जाजरकोटको भेरी नगरपालिका 1 राउत गाउँका 70 वर्षीय कौशिला विकको मुहारमा 34 महिनापछि मुस्कान फर्किएको छ। 17 कार्तिक 2080 को विनाशकारी भूकम्पमा नाति र घर दुवै गुमाउनु भएको कौशिलाले 1000 भन्दा बढी दिन टिनको टहरामा सकसपूर्ण तरिकाले बिताउनु भयो। तर उहाँको नयाँ घरको शिलान्यास भएपछि सुरक्षित आवासको आशा उहाँमा पलाएको छ।
हामीलाई ओपा घर हाल्ने ओपा केही पनि थिएन सर। थियो त हालेको घर अब दुश्मन लाग्यो धक्यो, हामी कता खाउँ कता पिउँ भन्थ्यौँ। अब सरकारले मलाई घर पारिबक्स्यो, धन्यवाद भयो।
राहत र उद्धारपछि पुनर्निर्माणको पाटोमा सरकारले ढिलाइ गर्दा जाजरकोट र रुकुम पश्चिमका हजारौं नागरिक अस्थायी टहरामा कष्टकर जीवन बिताउन बाध्य थिए। अहिले प्रक्रियागत अल्झन र लाभग्राही प्रमाणीकरणको समस्या सल्टिएपछि सङ्घीय सरकारले शून्य लागत र अनुदान मोडलमा घर निर्माण प्रक्रिया थालेको छ।
लाभग्राही कायम डिडिएमसीले गरिसकेपछि अहिले यसलाई चाहिँ औपचारिक रूपमा चाहिँ काम सुरु गर्ने वातावरण बनेर हामीले त्यही अवसरमा चाहिँ यहाँ आज भेरी नगरपालिकाको एकबाट चाहिँ सुरुवात गरेका हौँ।
विस्तृत क्षति मूल्याङ्कन अनुसार जाजरकोटमा मात्रै करिब 29,000 घरधुरी प्रभावित भएका छन्, जसमध्ये 15,000 घर पुनर्निर्माण र 13,000 घर प्रबलीकरण गर्नुपर्नेछ। पहिलो चरणमा भेरी नगरपालिका राउत गाउँका 612 र नलगाडका 472 लाभग्राही छनौट गरी काम अघि बढाइएको छ।
भेरीबाट 612 जना र नलगाडबाट 472 जनाको चाहिँ अहिलेको तत्कालीन अहिले जुन कार्यविधि छ त्यो कार्यविधि अनुसार चाहिँ हामीले लाभग्राही छनौट गरेर नलगाडको सम्झौता प्रोसेस अन्तिम अन्तिम पुगेको छ। भेरीको 612 मध्ये 188को हामीले पहिलो किस्ताको निकासै मागिसक्यौँ।
शिलान्यासबाट सुरु भएको यो अभियानलाई सुस्त हुन नदिई सबै प्रभावित क्षेत्रमा तीव्र रूपमा काम गर्नुपर्ने माग स्थानीयको छ। सामान्य प्रभावितका लागि सरकारले 4 लाख उपलब्ध गराउनेछ। साथै आफै घर बनाउन नसक्ने एकल महिला, सहाराविहीन अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकका लागि भने शून्य लागतमा घर निर्माण गरिनेछ।
कि जाजरकोट जिल्लाका रुकुमका 6वटा, जाजरकोटका 7वटा र सल्यानको एउटा गाउँपालिका मध्ये यो चाहिँ नगरपालिकाले सबैभन्दा बढी क्षति भएको राउत गाउँ यहीँबाट सुरु गरेका छौँ। यो एउटा शुभ सङ्केत हो।
कागजी प्रक्रियामै अल्झिएको पुनर्निर्माणले गति लिँदा जाजरकोटका कौशिला जस्तै सल्यान र रुकुम पश्चिमका हजारौं भूकम्प पीडितहरूले अब चाँडै आफ्नै सुरक्षित छानो पाउने विश्वास लिएका छन्। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, राउत गाउँ, जाजरकोट।